म पनि सन्चै छु। आज फेरि एउटा भ्लग भिडियो लिएर हजुरहरूको सामुन्नेमा उपस्थित भइरहेको छु। मेरा युट्युबका प्यारा प्यारा साथीहरू सबैजनालाई फेरि पनि दर्शन नमस्ते भन्दै आज चाहिँ म घरै वरिपरिको दृश्यहरू देखाउन चाहन्छु साथीहरू। बिहान त एकदमै मौसम कुहिरो र त्यो हुस्सु लागेर कस्तो भएको थियो। अहिलेको मौसम चाहिँ एकदमै सफा छ। म हजुरहरूलाई अरू त होइन, घरै वरिपरिको यसो दृश्यहरू देखाउन जाँदैछु, हेर्नु होला। यस्तै छ, रायोको सागहरू रोपेको छौँ, यत्रो यत्रो भएको छ। मेरो यहाँ पर कान्छो पनि खेलिरहेको छ। ऊ चाहिँ म जहाँ जहाँ गयो त्यहीँ त्यहीँ जान्छ, एकदमै माया गर्छ मलाई। सागहरू यस्तो छ, धनियाँहरू छरेको छौँ, हेर्नु होला साथीहरू। आज चाहिँ बिहान एकदम हुस्से लागेको थियो, त्यही भएर मलाई भिडियो गर्न मन लागेन। अहिले चाहिँ एकदमै आकाशहरू पनि खुल्ला छ, हेर्नु होला। त्यही भएर पनि भिडियो गर्न मन लाग्यो, हजुरहरूलाई देखाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै हाम्रो घरको चाहिँ केयर गर्ने एउटा काली छ, यसले चाहिँ वरिपरिको सुरक्षा गर्छ। अनि यसको चाहिँ बच्चा पनि छ, हेर्नु होला। यसको बच्चा चाहिँ कतिवटा छ भने नि साथीहरू, 5वटा थियो, अहिले चाहिँ 4वटा छ। खै एउटा चाहिँ कसले लगेछ। यता भाइ चाहिँ यहाँ अङ्कलको घर बनाउँदै हुनुहुन्छ, बालुवा बोक्दैछ। माउ कता कता हिँड्नु, बच्चा पनि त्यतै जान्छ। हेर्नु होला, हजुरहरूलाई पनि चाहियो भने सम्पर्क गर्नु होला। एकदमै क्युट क्युट छन्, मोटो मोटो बनाएको छ मासु र भात खुवाएर।
फेरि खर्च पठाइदिनु भन्नु न। बेहाल बनाएर बस्छौ त्यहाँ।
ए यता अङ्कलले भन्नुभएको सुत्केरी खर्च पठाइदिनु होला अरे। हामी कता कता जान्छौँ त्यतै त्यता जान्छौँ। यो बच्चो चाहिँ हेर्नु त साथीहरू, एकदमै माया लाग्दो छ। अर्को त्यस्तै यस्तै छ है हाम्रो घर वरिपरिको आजको दृश्यहरू, हेर्नु होला साथीहरू। हजुरहरूको पनि यस्तै होला, बिहान हुस्से लागेको हुन्छ होला र बेलुका चाहिँ एकदमै घाम लागेको हुन्छ होला। यता चाहिँ भर्खरै सागहरू आउँदैछ, उता चाहिँ खाने बेला हुँदैछ, हामी खाँदैछौँ। र एकदमै मासु भनेपछि हुरुक्कै हुन्छ। यो चाहिँ एकदम मासु पछ्याउँदै जाँदैछ। यता दाजुको फ्रेस हाउस छ, मासु पनि एकैचोटि 4 किलोको ब्रोइलर छ, काट्दै हुनुहुन्छ बसेर टक टक पारेर। यता चाहिँ ललिपप बनाउनु भएको रहेछ। हिजोसम्म एकजना हुनुहुन्थ्यो, आज अर्को दाइ पनि आउनुभएछ, हेर्नु होला। ललिपप चाहिँ एकदम मजाले बनाउँदै हुनुहुन्छ। जाँते, पाङ्रा, कलेजो
के चाहिन्छ भन्नुहोस्।
के चाहिन्छ सबै छ। यस्तै छ साथीहरू आजको वातावरण, हाम्रो चन्द्रगढी भद्रपुरको वातावरण चाहिँ मौसमहरू यस्तै छ। हेर्नु त साथीहरू, एकदमै फुल पनि फुलिराखेको छ, राम्रो राम्रो कागती फुल। यो चाहिँ मलाई एकदमै मन परेर तल अञ्जली मोडबाट ल्याएर रोपेको, एकदम राम्रो सेतो फुलेको छ, तिउरे पनि फुलेको छ। यता चाहिँ अस्ति फुलेर पनि मरिसक्यो। यता पनि कागती फुल छ। यस्तै छ घर वरिपरिको दृश्यहरू चाहिँ, हेर्नु होला। आइज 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 मिर्गी आइज आइज। बालुवा खेलिस्, बालुवा खेलिस् हो? हो आउँदैछ बिचरा, आऊ भन्दा आउँदैछ। अरू चाहिँ कहाँ गएछ? यो एउटा चाहिँ यहाँ आएछ हो, बालुवामा छ र। अरू चाहिँ एउटालाई चाहिँ धेरै बालुवा मन परेछ। हेर्नु त बालुवामा खेलेको।
पालि चाहिँ नजन्मोस् भनेर कालीलाई उसको बुढाकोमा जान नदिएको, कति बेला गएर आएर जन्माएछ साथीहरू, हेर्नु होला। कुनै कालो, कुनै खैरो, कुनै के अरे कुन कलर भन्छ हौ यसलाई, कुनै चाहिँ खरानी कलर।
अनि कफी पनि दिनु न। कफी।
यता भाइ चाहिँ पसलमा बसिराख्नु भएको छ, दारी पनि काट्ने बेला भएछ।
यहाँ मेरो ट्रिमर बिग्रिरहेको थियो कि।
यता भाइ पनि चिन्नुहुन्छ होला सबैजनाले।
के दिने अरे छोरी तिमीलाई?
मलाई अल्जिना
कति प्याकेट?
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भिडियो हेरेर।
2-3 प्याकेट दिनु न।
यस्तै छ है साथीहरू यताको वातावरणहरू।
थुक्पालाई पुग्ने गरी दिनु न।
हिजो राति
हिजो
यो घरमा चाहिँ ठुलो कागजको फ्याक्ट्री छ, प्रयास प्रिन्टिङ प्रेस भन्ने छ।
जति थुक्पालाई पुग्छ त्यति दिनु न।
कसैलाई के छपाउन, कार्डहरू छपाउन मन लाग्यो भने यो घरमा
तिनवटा माग्नु मलाई थाहा छैन।
एउटा दिन्छु, तिनवटाबाट दुईवटा दिनु न, दुईवटा
आउनुहोला, सम्पर्क गर्नुहोला। अगाडि पनि छ,
अब मैले किताब ल्याइसकेँ तिनवटा।
त्यो बाटो अगाडि पनि पसल छ, यहाँ चाहिँ फ्याक्ट्री छ।
तपाईँको क्यामेराको उयो पछाडिको उयो खिच्नु होइन हौ, यो पछाडिको क्यामेराको त्यो उयो खिच्नु।
भाइ लुगा फेर्यौ के छ भाइ? अब भाइ पनि आज जाने अरे, कहाँ जाने? बिर्तामोड। बिर्तामोड जाने अरे। भारी सामान लोड गर्दै हुनुहुन्छ, बिर्तामोड जाने अरे। हुसेन भैया पनि बिर्तामोड जाने अरे। अब नडराई खा, नडराई खा। मेरो कान्छोले चाहिँ यहाँनिर खाँदैछ मासु। छिटो खा, बसेर खा, मिठो छ। हेर्नु होला है साथीहरू, यो चाहिँ मासु भनेपछि हुरुक्कै हुन्छ। आज चाहिँ यसलाई काँचै मासु दिएको। भाइ यहाँ आऊ न। मेरो छोरोलाई त जाडो पनि हुँदैन रहेछ। यस्तो जाडोमा पनि यस्तो लुगा लाउँछन् र। पर जाऊ न,
यता मासु मासु दिनु।
नगर न, नगर, खाँदैछ, खाना देऊ न।
आइज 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 आइज
बिचरा के गर्नु, पालेपछि माया लाग्छ यसको। म जहाँ जान्छु त्यतै जान्छ, अनि मासुको आश गर्छ, अनि ल्याइदिन्छु।
आइज यता।
ए यहाँ त काँक्रा पनि फलेछ, हेर्नु होला है साथीहरू, काँक्रा पनि फलेछ।
तेरो बिरालो ओइ ओइ
यिनीहरू पनि आएछन् फेरि। अब पर जाऊ,
के हुन्छ र? हजुरलाई पर फालिदिउँ, भोलि के हुन्छ?
यसको छेउमा नजा है।
आउँदैछ मलाई चाहिँ अर्को पछि आउँदैछ मेरो। दबाई हालिदिनु भएको छ, के हुँदैन।
आज चाहिँ हामीसँग रुममा सँगै बस्ने भाइ पनि बिर्तामोड जाँदै हुनुहुन्छ सामान लगेर। आउँदै गर ल कहिलेकाहीँ हुसेन, ल बाई बाई। मलाई खोइ, मलाई दिएको, मेरो पनि दिएको। ए ल ल ल ल हेर्दै गर। हँ ल ल ल ल ल बाई बाई। ल जाऊ राम्रोसँग।
मम्मी मम्मी यसरी नै शनिबार पिकनिक,
हँ
यसरी नै शनिबार पिकनिक जाने।
ल जाऊ ल, काम गर्नुपर्छ यसरी नै, अनि पैसा कमिन्छ।
त्यसो म काम गर्छु, मलाई पैसै मिलेन अस्ति।
खोइ यिनीहरूको सन्तान चाहिँ के गर्दैछ यहाँ?
यतै छ नि सन्तान।
केही छैन रहेछ खानेकुरा, खानेको टाइमै भएको छैन।
उपद्रो आएको हेर त।
बखेल्छन् भाइ।
हेर्नु त अहिले चाहिँ कुकुर पनि आएर खान, यो चाहिँ माप्तेर जाँदै रहेछ उता, हेर त। ए लु खा त, अब किन छोडिस् त?
Hello guys,
नगर न औ,
hello guys, back to my channel.
नगर न भन्छु त अन्त, त्यसलाई चाहिँ किन समाएको, यहाँ खाँदैछ त।
खाँदै छैन अब त्यो खान्छ।
आइज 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 फ्याउरी आइज, फ्याउरी आइज, फ्याउरी आइज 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 फ्याउरी आइज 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 फ्याउरी आइज। हेर्नु त खेलेको, अब यिनीहरू कहाँ कहाँ पुग्छ होला यिनीहरूको। यो सबै तिनैजना चारैजना हुँदा त कति मजाले खेलिराखेको छ। अब आमाबाट छुट्याएर लान्छन् होला, कहाँ कहाँ पुग्छन् यिनीहरू। नखेदाउ न त्यसलाई, ऊ हेर न कुदेको पर बसेको छ सेती। आइज। हेर्नु होला साथीहरू, आजको भ्लग भिडियो चाहिँ यस्तै वरिपरि हुन्छ, हेरेर साथ सपोर्ट गर्नु होला भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। बाई बाई, फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ। आजको लागि।